सिक्दै गरेको लेसन आज के हो भन्दाखेरि चाहिँ हिस्टोग्राम ड्र गर्दाखेरि चाहिँ होसियार हुनुपर्ने कुरा। धेरैचोटि हामीले हिस्टोग्राम ड्र गर्छौँ, हामीलाई त्यो हिस्टोग्राम ड्र गरिसकेपछि ठिकै जस्तो लाग्छ, करेक्ट जस्तो लाग्छ, तर यो रङ हुनसक्छ। कसरी हो भने हामीलाई थाहा हुँदैन। त्यसै कारणले गर्दा आज हामी के कारणले चाहिँ त्यो हिस्टोग्राम गलत हुन्छ भन्ने विषय लिएर चाहिँ आज हामी सिक्नेछौँ। त्यो सिक्नको लागि इक्जाम्पल 7 यो एउटा क्वेसन जस्तो छ, त्यो म लिएर आएको छु। यो कहाँबाट भने यो बुकमै छ, CBSE class 9 math book page number 251 बाट निकालिएको यो क्वेसन हो। हुन चाहिँ बुकमै छ, तर यसलाई चाहिँ अझै नेपालीमा तपाईँलाई बुझाउने मैले कोसिस गरिराखेको। र यहाँनिर यसरी लेखिएको छ, A teacher wanted to analyze the performance of two sections of students in a mathematics test of 100 marks. Looking at their performance, she found that a few students got under 20 marks and few got 70 marks or above. So she decided to group them into intervals of varying size as follows: 0 to 20, 20 to 30, 30 to 40, 40 to 50, 50 to 60, 60 to 70, 70 हो 100। यहाँनिर के भन्न चाहेको छ भन्दाखेरि चाहिँ एकजना टिचरले चाहिँ क्लास 9 उसको क्लासको स्टुडेन्टको चाहिँ पर्फर्मेन्स, उनीहरू कति म्याथमा कति राम्रो गर्नु सक्छ भनेर चाहिँ टेस्ट लिने इच्छा गर्छ। टेस्टको टोटल मार्क्स रहेछ 100 को। टेस्ट लिने इच्छा गर्दाखेरि उसले यस्तो खालको आउटकम पाएछ कि स्टुडेन्टमा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ कसैले चाहिँ कोही यस्तो खालको स्टुडेन्ट पनि रहेछ जुन स्टुडेन्टले चाहिँ 20 भन्दा कम्ती मार्क्स ल्याएछ, ल्याउने स्टुडेन्ट पनि रहेछ भने कोही स्टुडेन्ट चाहिँ 70 भन्दा बेसी ल्याउने स्टुडेन्ट पनि रहेछ। यस्तो कुरा थाहा पाएपछि यो टिचरले चाहिँ के गरेछ भन्दाखेरि चाहिँ उसले आफ्नो डेटालाई ग्रुप गर्दाखेरि चाहिँ यो प्रकारले ग्रुप गर्ने इच्छा गरेछ, भिन्न भिन्न प्रकारको साइजको। र यस्तो प्रकारले उसले ग्रुप गर्दाखेरि चार्ट तयार भएछ यो प्रकारको। यहाँबाट सजिलै बुझिहाल्छु, मैले भन्दै थिएँ 20देखि मुनि कम्ती ल्याउने चाहिँ 7 जना रहेछ। हुनसक्छ कसैले 0 पनि ल्यायो होला, होइन, 20देखि मुनिले कसैले 19 ल्यायो होला, त्यतिदेखि मुनि ल्यायो। 30देखि कम्ती ल्याउने, 20देखि उँभो ल्याउने 10 जना, 40देखि कम्ती ल्याउने 10 जना, 50देखि कम्ती ल्याउने 20 जना, 60देखि कम्ती ल्याउने 20 जना, 70देखि कम्ती ल्याउने 15 जना। यसरी 70देखि उँभो ल्याउने भन्नुको मतलब उसले 100 पनि ल्यायो होला, कसैले 70 ल्यायो होला या 70को 100को बिचमा कुनै पनि ल्यायो, ल्याउने 8 जना रहेछ। भनेपछि अलि अब 20देखि कम्ती ल्याउने धेरै पुवर भयो, धेरै एक्सिलेन्ट स्टुडेन्ट रहेछ। त हामीले बनाउनु पर्ने चाहिँ यसबाट हिस्टोग्राम। अब हिस्टोग्राम चाहिँ हामीले कसरी बनाउने भन्दाखेरि चाहिँ यो चार्ट हेरेर हिस्टोग्राम बनिन्छ यस्तो खालको, म तपाईँलाई देखाउँदैछु। हिस्टोग्राम बनाउनुभन्दा अगाडि हामीले याद गर्नुपर्ने कुरा फ्रिक्वेन्सीको लागि यो जुन चाहिँ फ्रिक्वेन्सीको लागि भर्टिकल ठाडो लाइन हामी तान्छौँ भने क्लास साइजको लागि, क्लास इन्टरभलको लागि हामीले हरिजेन्टल लाइन तान्छौँ, भनेको तेर्सो लाइन हामी तान्छौँ। र छेउमा यहाँनिर पर्पेन्डिकुलर हुनु रहेछ, एकअर्कामा 90 डिग्रीको हुनु पर्यो। यहाँनिर 0 हुन्छ, यहाँबाट नम्बर उँभो सुरु हुन्छ र यताबाट उता पनि नम्बर सुरु हुन्छ। र एउटै पेपरमा राम्रोसँग अटाओस् भन्नको खातिर हामीले यहाँनिर म्याक्सिमम नम्बर हामीले याद गर्न जरुरी छ। यहाँ म्याक्सिमम नम्बर 20 छ र त्यही हेरेर त्यसकै आधारमा यहाँनिर भर्टिकल लाइन र हरिजेन्टल लाइन मैले तानिसकेको छु। र अब हामीले युनिट ड्र गर्छ। यो भयो क्लास इन्टरभलको लागि। क्लास इन्टरभलको लागि यहाँनिर हामीले कस्तो प्रकारले क्लास इन्टरभल गरेको छ भन्दाखेरि चाहिँ मिनिमम चाहिँ 0 छ, अन्त 100 मार्क्सको भएको कारणले गर्दा, 100 मार्क्सको कारणले गर्दा चाहिँ म्याक्सिमम चाहिँ 100 हुन्छ। भन्दाखेरि 0, 10, 20, 30, 40, 50, 60, 70, 80, 90, 100। एउटा डिजिट, एउटा युनिट बेसीसम्म गइराख्दा पनि कुनै फरक पर्दैन। र अब अर्को कुरा हामी के पनि याद गर्छौँ भन्दाखेरि एउटा पेपरमा सुहाउँदो राम्रो पनि देखिने अनि अटाउनुको लागि ताकि साह्रै सानो पनि नहोस् अनि पेपरभन्दा ठुलो नअटाउने पनि नहोस् भनेर यो कुरालाई हामीले ध्यान राख्नुपर्छ। यो युनिट हामीले प्लट गर्नु पर्दाखेरि 1, 2, 3, 4 पनि गर्न सक्छौँ। 1, 2, 3, 4 गर्दाखेरि अहिलेको चार्ट अनुसार चाहिँ नाघेर माथि नै जाने, पेपरमा नअटाउने सम्भावना हुन्छ। त्यसो हुँदाखेरि हामीले 2, 4, 6 प्रकारले हामी यहाँ प्लट गर्छौँ। त्यो सबै कुरो चाहिँ डेटा टेबल हेरेर निर्भर हुन्छ। हामी यहाँ हेरेर नै सबै कुरा डिसाइड गर्छौँ। त 20सम्ममा चाहिँ हाम्रो यहाँनिर 20वटा मार्कहरू नहुन सक्छ। अर्को प्रकारले पनि गर्न सकिन्छ, 0, 10, 20, 30 त्यो प्रकारले पनि गर्न सक्छौँ। तर आजको टेबल अनुसार चाहिँ 2, 4, 6 प्रकारले हामी जान्छौँ। 2, 4, 6, 8, 10, 12, 14, 16, 18, 20, 22, 24। हाम्रो म्याक्सिमम अघि भन्दै थिएँ 20 भनेर, 20सम्म छ, अलिकति बेसी नै हामी गइराख्यौँ। र अब हामी यो कुरा लेख्न बिर्सिँदैनौँ। यो ओमेगाको चाहिँ नम्बर अफ स्टुडेन्ट हो। त्यो नम्बर अफ स्टुडेन्ट बुझाउँछ भने यहाँ क्लास इन्टरभल, यो चाहिँ क्लास इन्टरभलले चाहिँ मार्क्स बुझाउँछ। र अब हामी प्लट गर्न सुरु गर्दैछौँ, हिस्टोग्राम बनाउन सुरु गर्दैछौँ। हिस्टोग्राम बनाउँदा ध्यान दिनुपर्ने सबैभन्दा अगाडि 0 to 20 को चाहिँ 7 रहेछ। 0 to 20 को 7। हामीले 7 सम्म जानको लागि यहाँनिर हामी के देख्छौँ, यो 6 छ, 7 यो हुन्छ, यहाँ हुन्छ 7। र हाम्रो साथमा पेन्सिल, इरेजर र सार्पनर यदि चाहिने कुराहरू हाम्रो साथमा हुनुपर्छ। र अहिले म डट पेन युज गर्दैछु, कारण अलिकति भिडियोमा तपाईँलाई देख्नु सुविस्ता भनेर अलिकति चकिलोस् भनेर यो युज गरिराखेको छु। र यहाँनिर 0 to 20 को चाहिँ 7 सम्म हामीले ग्राफलाई उठाउँछौँ। 0 to 20 को 7 भइहाल्यो। अर्को छ 20 to 30 को 10। 20 to 30 भन्नेले चाहिँ यो क्लास साइज 0 to 20 भन्नाले यहाँनिर बेस ठुलो छ, 20 to 30 को छ, त्यो 10 सम्म हामी राइज गर्छौँ, उठाउँछौँ। 20 to 40 को छ, 30 to 40 को छ, 10 नै रहेछ। अहिले सुन्दै जानुहोस्, म एकैचोटि भएर देखाउँछु। 10 नै रहेछ। 40 to 50 को कति रहेछ? 20 रहेछ। 50 to 60 पनि 20 नै रहेछ। 20 भन्नाले हामी कहाँसम्म पुग्नु पर्यो? हामी यहाँसम्म पुग्नु पर्यो।
अर्को 50 to 60 भएको कारणले गर्दाखेरि यो पनि 20सम्मै हुन्छ, 20सम्म रेस गरेको छ। अब 60 to 70 कतिजना रहेछ? 60 to 70 15 जना रहेछ। 15 भन्नाले हाम्रो यो 14 भइहाल्यो, 15 यहाँनिर हुन्छ। यसको सिधा आउँदा यहाँनिर भेट्छ। तपाईँ पहिलोचोटि हुनुहुन्छ भने हिस्टोग्राम पनि बनाउन आज तपाईँले सिक्नुहुनेछ। हिस्टोग्राम चाहिँ यो रेक्टेङ्गल जुन चाहिँ हुन्छ एकअर्कामा जोडिएको हुन्छ। अब 70 to 100 को छ एउटा, 70 to 100 को चाहिँ 8सम्म उठेको छ र हाम्रो उठ्नुपर्ने रहेछ यहाँसम्म। अब तपाईँले हेर्नुहोस्, हिस्टोग्राम रेडी भइसकेको छ। हिस्टोग्राम रेडी भइसकेको छ। अब तपाईँले राम्रोसँग म तपाईँलाई देखाउँदैछु। हिस्टोग्राम यो चार्ट अनुसार रेडी भएको छ। हेर्नुहोस्, 0 to 20 को 7 उठाएँ, 20 to 30 4 10, 40 to 30 to 40 10, 40 to 50 20, 50 to 60 20, 60 to 70 15, 70 to 100 8 सम्म उठेको छ। एकर्डिङली तपाईँले यहाँनिर हेर्न सक्नुहुनेछ, हैन? र अब यति हामीले मेहनत गरेर हामीले यो ग्राफलाई हामीले ड्र गऱ्यौँ, तर यो के हो? रङ भयो। छक्कै पर्नुहुन्छ होला कसरी रङ भयो भनेर, कसरी रङ भयो भनेर चाहिँ हामी छक्कै पर्छ है। हामी बल्ल बल्ल दुःख गरेर हामीले ड्र गर्यो अनि यसलाई चाहिँ रङ गलत भयो भने हाम्रो सबै वर्कहरू, हाम्रो जति पनि लेबर भनौँ है, हाम्रो मेहनत गलत हुन्छ। क्वेसन आउँछ किन है, वाइ। अब तपाईँलाई म कसरी बुझाउँ है, तपाईँलाई बुझाउनुको लागि म एउटा इक्जाम्पल म दिँदैछु ल, एउटा सानो नक्साबाट। अब तपाईँले यहाँनिर हेर्नुहोस्, यो बुझाउनुको लागि एउटा नक्सा म तपाईँलाई दिएको छु। यहाँ एउटा कपमा तपाईँले चिया देख्नुहुँदैछ। त्यो चिया चाहिँ तपाईँले दुईवटा सिसीमा भरेर हेर्नुहोस् हैन। एउटा सानो सानो एउटा टेस्ट ट्युब जस्तो छ, कन्टेनर, एउटा भेसल। तपाईँको चियाको टीको हाइट अब यहाँदेखि यहाँसम्म छ होइन, मानिलिनुहोस्, यो एउटा मैले मानिलिएको, यो करेक्ट छैन, जस्ट बुझाउनको लागि। अब यो टीलाई चाहिँ तपाईँले यो प्रकारले यसरी खन्याउनुहोस्, यहाँसम्म आइपुग्यो है, हाइट यहाँसम्म उठ्यो। फेरि तपाईँले यसमा यतै वापस गरेर फेरि तपाईँले यसमा खन्याउनुहोस् त्यही चियालाई। तपाईँले यहाँसम्म उठ्छ, यसको हाइट यहाँ आउँछ भनेर सोच्नु त गलत हो नि त होइन, किनभने यसको चौडा अलिक ठुलो छ। ठुलो भएपछि त जति यसमा माथि आयो नि त्यति त माथि आउँदैन नि त होइन। हामीले चाहिँ यो बुझ्नुपर्छ। तपाईँले बुझ्नुभयो भएन, मैले एउटा बुझाउने तपाईँलाई कोसिस गरेको। त्यही प्रकारले यहाँनिर अरूको भन्दा यो रेक्टेङ्गल र यो रेक्टेङ्गलको चाहिँ बेस ठुलो छ, हेर्नुहोस् है। भनेपछि हामीले जति सोच्यो त्यति नै माथि आउँछ भनेर सोच्नु चाहिँ फुलिसनेस हो, यो चाहिँ मूर्खता हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ यसलाई कसरी के गर्नुपर्छ त भन्ने विषय लिएर चाहिँ म अलिकति तपाईँलाई फेरि म अर्को टेबल म देखाउँदैछु। त्यो देखाउनुभन्दा अगाडि हामीले यो कुरा चाहिँ बुझ्नुपर्छ। अब यो यसमा यति आउँछ अरे, यतिको हाइट उठ्छ अरे, अलिक ठुलो कन्टेनरमा हाल्दाखेरि चाहिँ यति उठ्छ अरे। अब यो पनि त करेक्ट नहुन सक्छ, यसलाई त हामीले हिसाब गर्नु पऱ्यो। हिसाब आउँदाखेरि चाहिँ करेक्ट अब यहाँ आउँछ कि यहाँ आउँछ कि, तर यति चाहिँ याद गर्नुपर्छ, सानो ट्युबमा हाल्दा जति आउँछ नि त्यति नै चाहिँ आउँदैन। अब यो चाहिँ तपाईँले बुझ्नु पऱ्यो। तर हिसाब निकालेपछि जहाँ आउनुपर्ने त्यहाँ आउँछ। त्यसले गर्दा हामीले चाहिँ प्रोपोर्सनल हामीले मिलाउनुपर्छ। प्रोपोर्सनल मिलाउनुको लागि चाहिँ अब सानो साइजमा यहाँ आउँदाखेरि ठुलो साइजमा चाहिँ कहाँ आउँछ, कतिको हाइटमा आउँछ भन्ने त्यो हाइटलाई निकाल्नको लागि चाहिँ हामीले टेबललाई, जुन अगाडिको टेबल छ यो टेबल तपाईँले देख्नुहुँदैछ, यो टेबललाई चाहिँ यो प्रकारको टेबलमा हामीले मिलाउनुपर्छ, यसलाई एरेन्ज गर्नुपर्छ। सबभन्दा पहिला हामीलाई याद गर्नुपर्ने कुरा, यहाँदेखि उताको चाहिँ हामीले मिलाउनु पर्ने कुरा यो चाहिँ अगाडि नै थियो है, माथिबाट भ्याराइङ साइजमा यो ग्रुप मिलाएको चाहिँ यहाँनिर छ, यहाँदेखि उता चाहिँ हामीले म्यानेज गर्नुपर्छ। र अब यो टेबललाई म पढ्न अलिकति सिकाउँदैछु फेरि पनि। 0 देखि 20 सम्म ल्याउने चाहिँ 7 जना थियो अरे, 7 जना छ। अनि क्लास साइज चाहिँ 20 भयो, किनभने 0 देखि 20 सम्मको जुन चाहिँ साइज चाहिँ 20 भयो। यहाँ तपाईँले साइज हेर्नुहुँदैछ, यो चाहिँ वाइट अफ the class भन्नाले त्यसको जुन चाहिँ बटम छ नि त्यसको फेद भनौँ है, त्यसको साइज चाहिँ हामी यहाँनिर अब यहाँदेखि उँधो चाहिँ हेऱ्यो भने सबैको 10 10 छ भनेको चाहिँ 10 10 छ हेर्नु होइन। 20देखि 30 पनि 10 हो, 30देखि 40 पनि 10 हो, 40देखि 50 10 हो, 10 10 10 सबै 10 छ। लास्टको तपाईँले हेऱ्यो भने 70देखि 100 हुनु भनेको चाहिँ 30 हो। जस्तै 80मा 10, 90मा 10, 100मा चाहिँ 10 10 10 10, 3 पल्ट 30, ठुलो साइज ठुलो छ। तब हामीले चाहिँ अघि मैले भन्दै थिएँ, अब यो सानो साइजमा लाउँदाखेरि पो हाइट 7 उठ्नु चाहिँ स्वाभाविक हो, तर अब ठुलो कन्टेनरमा हाल्दै गर्दाखेरि त्यसको खास हाइट चाहिँ कति आउँछ भन्ने विषय लिएर चाहिँ यो फर्मुला हामीले सेट गर्नुपर्छ। फ्रिक्वेन्सी बाई फ्रिक्वेन्सी हाम्रो कति छ, हाइट यति हुँदा वाइड यति छ भने अब हाइट कति हुन्छ त भन्ने कुरामा चाहिँ अब हामीले ध्यान दियौँ। यहाँनिर जति पनि छ तीन प्रकारको साइज छ, एउटा 20 हो, एउटा 10 हो, एउटा 30 हो। तीन प्रकारको साइजमा चाहिँ हामीले छान्नुपर्छ, चुज गर्नु पऱ्यो, हामीले सेलेक्ट गर्नु पऱ्यो। सेलेक्ट गर्दाखेरि चाहिँ हामीले चाहिँ सबैभन्दा सानो साइजलाई चाहिँ, मिनिमम साइजलाई चाहिँ हामीले चुज गर्नुपर्छ अनि त्यही मिनिमम साइजको प्रपोर्सनमा हामी जानु पऱ्यो। यो फर्मुलामा नम्बर तपाईँले यसरी लगाउँदै गरेको तपाईँले देख्नुहुन्छ नि, तपाईँले यो मनमा राखिराख्नुहोस्। यसको वाइटलाई मिलाउनु पर्दाखेरि frequency divided by class size हो इन्टु मिनिमम क्लास साइज। यसले चाहिँ तपाईँले भ्याराइङ साइजको टेबललाई तपाईँले मिलाउन सक्नुहुन्छ यो युज गरेर। यहाँ फ्रिक्वेन्सी, यहाँ क्लास साइज, यहाँ मिनिमम साइज, त्यही नै हो तपाईँलाई यहाँनिर frequency, class size, width of the class अन्त मिनिमम साइज। सबै प्रकार सबैलाई नै हामी यस्तै गर्न सक्छौँ। यहाँनिर फ्रिक्वेन्सी कति छ, 10 छ, क्लास साइज छ 10 छ, मिनिमम साइज छ यति छ। यहाँ पनि त्यही छ, यहाँनिर चाहिँ त्यो छैन। फ्रिक्वेन्सी 20 छ, फ्रिक्वेन्सी 20 छ, क्लास साइज छ 10, मिनिमम साइज यति छ। यहाँ पनि त्यही छ, फ्रिक्वेन्सी 20 नै छ, क्लास साइज 10 छ, मिनिमम साइज यति छ। फ्रिक्वेन्सी 15, फ्रिक्वेन्सी 15, क्लास साइज 10। यहाँनिर छ फ्रिक्वेन्सी 8, क्लास साइज तपाईँको 30, 30 छ, मिनिमम साइज 10। अब हामीले यसलाई क्यालकुलेसन गरेर निकाल्नु पर्यो। तपाईले यो त क्यालकुलेसन गर्न सजिलै सक्नुहुन्छ नि हैन। 0 0 काटिन्छ हैन, 0 0 काटिन्छ, 2 ले 7 लाई डिभाइड गर्दा 3.5 आउँछ। भन्नुको मतलब चाहिँ 10 हो भने चाहिँ 7 उठ्छ, ठिकै हो, तर 20 मा चाहिँ 3.5 मात्रै उठ्छ। यो चाहिँ अघि मैले देखाएको त्यो नक्सा अनुसारको ठिक्क प्रोपोर्सनल हाइट हो। यसो गर्दा चाहिँ हाम्रो करेक्ट एन्सर आउँछ। अब यसमा 10 काटियो, 10 मात्रै रह्यो, यो पनि 10 नै भयो, एउटै छ। यो 10 10 काटिन्छ हैन, 20 रह्यो, यसको पनि त्यस्तै भयो, 20 नै आयो, ठिकै छ हैन। यसको पनि 10 10 काटियो, 15 नै आयो। यसको योबाट कति आउँछ, 0 0 काट्दा 8/3 भयो। 8/3 को लागि हामी अलिकति रफ गरौँ। 8लाई 3 ले डिभाइड गर्दा कति आउँछ, 3 ले डिभाइड गर्नुहोस्, 3 2 जा 6, 2 आइहाल्यो। हामी पोइन्ट लगाउँदा 20 भयो, 3 6 जा 18, 2 नै आयो। त्यसो गर्दाखेरि फेरि 20 हुने रहेछ। यो रिपिटिङ डेसिमल रहेछ है। रिपिटिङ डेसिमललाई हामीले स्टप गर्नको लागि 2.6, यो इन्फाइनाइटली मेनी 6लाई चाहिँ 1 डिजिटमा कन्भर्ट गर्नु हो भने यसलाई 7 बनाएर लेख्न सक्छौँ, 2.7। र हाम्रो करेक्ट हिस्टोग्रामको टेबल पनि रिएरेन्ज भइसक्यो, करेक्ट भयो। अब हामी यो फ्रिक्वेन्सी हेरेर हामी हिस्टोग्राम ड्र गर्दैनौँ, तर अब हामी यो हेरेर फ्रिक्वेन्सी हामी ड्र गर्छौँ। र अब हामी सही तरिकाको फ्रिक्वेन्सी हामीले ड्र गर्नेछौँ। फ्रिक्वेन्सीको लागि भर्टिकल लाइन तानिन्छ र मार्क्सको लागि हरिजेन्टल लाइन। अघि नै तपाईले हेरिहाल्नुभयो, म्याक्सिमम 100 छ, 10 20 30 को हिसाबमा हामी यो स्केल गर्छौँ। यो भयो मार्क्स, यसले मार्क्स बुझाउँछ। यो चाहिँ अघि नै हामीले देखिसकेका छौँ, 2 4 6 को स्केलले हामी जान्छौँ। म्याक्सिमम 20 छ। हामी त्यही प्रकारले नै हामी यसलाई उठाउँछौँ, 2 4 6 8 10 12 14 16 18, देख्नुहुँदैछ है, 18 20 22 24। यो पनि भयो। हामीले एउटा कुरा बिर्सिनु हुँदैन, number of student. Number of students.
अब हामी हिस्टोग्राम बनाउन थाल्नेछौँ। अघि थियो 7, अब अहिले आएको छ 3.5 मात्रै। तपाईँले देख्नुहुँदैछ 7 को ठाउँमा 3.5। सबभन्दा पहिलो क्लास साइज छ 0 to 20 को। 3.5 कसरी आउँछ? 2 भयो, यो 3 भयो। 3.5 हामीले ड्र गर्नुपर्दा यहाँनिर गर्नुपर्ने हुन्छ। यहाँ पनि म एकचोटि फेरि पनि बताउँदैछु। अब यसको साइज ठुलो छ। अब ठुलो साइजमा चाहिँ अघि 7 गएको थियो होइन, यहाँसम्म यहाँ माथि 7सम्म जानु ठिकै कुरा थियो। अब यसको फेद साइज ठुलो भएपछि चाहिँ माथि जानु सकेन नि त, यो त तलै झर्छ नि अलिकति। त्यस्तो सानो कन्टेनरमा जस्तो माथि पुग्दैन, अलिक ठुलो कन्टेनरमा भएपछि त्यो लिक्विड अलिक तल झर्छ नि त होइन। हो यसरी बुझौँ है हामी। अब 20 to 30, 30 to 40, यहाँनिर दुइटैको 10 10 छ। यो चाहिँ अब नर्मल साइजमै छ। यो 10सम्म उठ्नु सुहाउँदो कुरा हो। यो दुईवटै बराबर भएकोले गर्दा यो मेरो तरिकामा मैले गरेँ। 40 to 50, 50 to 60 दुईवटै 20सम्म। 20 तपाईँले देख्नुहुन्छ कहाँसम्म आउँछ। 20 भनेको यहाँनिर यहाँसम्म उठ्ने रहेछ। यहाँ पनि दुईटै ग्राफ 20सम्म भएकोले गर्दा यहाँ एउटा, यो पनि 20सम्म हो अनि यो पनि 20सम्म। 60 to 70 रहेछ 15। 15 तपाईँले यहाँनिर 14 देख्नुहुँदैछ, यसलाई हामी 15 भन्छौँ। 14, 15, 16, यो 15मा यहाँसम्म उठ्ने रहेछ। तपाईँले यो हेर्दा हेर्दै तपाईँलाई अल्छी भयो भने म सँगसँगै तपाईँले हिस्टोग्राम तपाईँले बनाउन सिक्नुहुनेछ। बिस्तारै बिस्तारै यसरी बनाउनुहोस्। अब आयो अर्को 70 to 100 को ठुलो बेसको आयो। अघि कति उठेको थियो? अघि उठेको थियो 8। अब त्यही कुरालाई चाहिँ 8 भनेको चाहिँ माथि पुग्नु त सुहाएन नि त होइन। यसको यो साइज ठिकै थियो भने त माथि 8 पुग्नु सुहाउने कुरा हो। तर अब त्यही कुरालाई चाहिँ हामीले फेरि त्यो ठुलो कन्टेनरमा हालेपछि त त्यसको लिक्विड त धेरै तल आउँछ नि त होइन। किनभने त्यसको फेद त जति बेसी बढायो त्यति त्यो लिक्विडको हाइट कम्ती हुन्छ। यहाँ रहेछ 2 पोइन्ट, तपाईँले देख्नुहुँदैछ है, हेर्नुहोस् कति छ, 2.7 छ। यो चाहिँ करेक्ट हो। हामी 2.7 हामीले कसरी उठाउँछौँ, यो 2 भइहाल्यो होइन, यो 3 भयो। 2.7 भनेको 2.5 यहाँ हुन्छ, यहाँनिर 7 गर्दाखेरि हाम्रो यसको सिधा हुने रहेछ होइन। यो 2 भयो, यो 3 भयो, यो 5 भयो, 2.7 यहाँसम्म उठ्ने रहेछ। अब हामीले सक्न लागेका छौँ। र यो चाहिँ हो, यो चाहिँ तपाईँले डाउट नमान्दा हुन्छ, यो ग्राफ चाहिँ राइट भएको छ।
Thank you so much.